अभिनेता प्रदीप खड्काका फ्यानहरूलाई यो निकै खुसीको खबर हो, किनकि नायक दयाहाङ राईपछि दोस्रो व्यस्त नायकको सूचीमा प्रदीप खड्का परेका छन्। दर्शकबिन, प्रदीप खड्कासँग अहिले 6वटा चलचित्र छ। अब उनी आधा दर्जन चलचित्रको छायाङ्कन सम्पन्न गरेपछि मात्र नयाँ चलचित्रमा आबद्ध हुने बताएका छन्। दर्शकबिन, यसरी अहिले प्रदीप खड्कासँग 6वटा नयाँ चलचित्र छन्। अर्का नायक अनमोल केसी र प्रदीप खड्का बीच एक प्रकारको राम्रै प्रतिस्पर्धा छ। अनमोलले एउटा मात्र चलचित्र जेरी अन टपमा काम गरिरहेका बेला प्रदीप खड्का भने 6वटा चलचित्रमा जोडिएका छन्। यसलाई अनौठो प्रतिस्पर्धाको रूपमा लिएको छ। यसपटकको चलचित्र पुजार सार्कीमा उनले मैते परियारको भूमिका निर्वाह गरे। यी दुई चरित्रका लागि दर्शकबाट पाएको मायाले पुलकित भएका प्रदीपले अब यस्तै चरित्रलाई महत्त्व दिने बताएका हुन्। दर्शकवृन्द नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकवृन्द, अभिनेता प्रदीप खड्काले अबको 1.5 वर्षसम्म आफू नयाँ चलचित्रमा आबद्ध नहुने बताएका छन्। अभिनेता प्रदीप खड्काका फ्यानहरूलाई यो निकै खुसीको खबर हो, किनकि नायक दयाहाङ राईपछि दोस्रो व्यस्त नायकको सूचीमा प्रदीप खड्का परेका छन्। दर्शकवृन्द, प्रदीप खड्कासँग अहिले 6वटा चलचित्र छ। अब उनी आधा दर्जन चलचित्रको छायाङ्कन सम्पन्न गरेपछि मात्र नयाँ चलचित्रमा आबद्ध हुने बताएका छन्। त्यसैले अबको 2 वर्षसम्म आफूसँग नयाँ चलचित्रमा आबद्ध भएर काम नगर्ने समय नभएको नायक प्रदीपले बताएका छन्। पछिल्लो चलचित्र प्रकाश र प्रेम गीत 3 को छायाङ्कनपछि 3 वर्षसम्म खाली बसेका यी अभिनेता गत भदौमा चलचित्र पुजार सार्कीमा जोडिएका थिए। थेगी नसक्नु गरी चलचित्रको प्रस्ताव आएको छ। अभिनेता प्रदीप खड्का अहिले के गरिरहेका छन्? दर्शकबिन, प्रदीपको नयाँ 6वटा चलचित्र कुन कुन हुन्, यसै विषयमा यहाँ एक रिपोर्ट प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, प्रदीपले हालै मात्र आफ्नो नयाँ चलचित्र एक्टरको छायाङ्कन सम्पन्न गरेका छन्। यो चलचित्रको अब एउटा गीतको छायाङ्कन बाँकी छ। यो चलचित्रमा प्रदीपले राजवल्लभ कोइराला, दिव्य रायमाझी सहित विभिन्न कलाकारसँग काम गरेका छन्। यो चलचित्रमा एउटा नायकको सङ्घर्षको कथा प्रस्तुत गरिएको अभिनेता प्रदीपले बताएका छन्। आफू पछिल्लो एक वर्ष यता पुजार सार्कीसँगै एकपछि अर्को गर्दै 6वटा चलचित्रमा जोडिएको प्रदीपले बताएका छन्। उनले आफ्नो व्यस्तताबारे यस्तो भनेका छन्, अहिले मलाई प्राप्त भएका सबै स्क्रिप्टमा अनुबन्धित हुने हो भने 5 वर्षसम्म मलाई पुग्दो काम आएको छ, तर अहिलेको 6वटा चलचित्रको काम नसकी अब नयाँ चलचित्रमा म आबद्ध हुन्न। दर्शकबिन, प्रदीप खड्का अब कृपा चौलागाई निर्देशित चलचित्र पीताम्बरको छायाङ्कनमा जोडिने भएका छन्। यो चलचित्रको अहिले अभिनय कार्यशाला भइरहेको छ। प्रदीप पनि चलचित्रको कार्यशालामा व्यस्त छन्। भदौको दोस्रो साताबाट यो चलचित्रको छायाङ्कन सुरु हुने र करिब 1 महिना आफू यो चलचित्रको छायाङ्कनमा रहने प्रदीपले बताएका छन्। पीताम्बर पनि उनको एक्सन प्रधान चलचित्र हो। चलचित्र पीताम्बरको छायाङ्कनकै क्रममा अहिलेको चलचित्र एक्टरको एउटा गीतको छायाङ्कन पनि समय मिलाएर सक्ने योजना उनले सुनाएका छन्। दर्शकबिन, नायक प्रदीप खड्का चलचित्र पीताम्बरको छायाङ्कनपछि दशैंको मुखमा अर्को चलचित्र एक्लोको छायाङ्कनमा जोडिने भएका छन्। असोज दोस्रो साताबाट यो चलचित्रको छायाङ्कन सुरु हुने बताइएको छ। दशैं मानेर फेरि यही चलचित्रको छायाङ्कनलाई उनले निरन्तरता दिनेछन्। चलचित्रको छायाङ्कनका लागि उनी सोही समयमा बेलायतमा पनि जानेछन्। चलचित्र एक्लोको केही छायाङ्कन बेलायतमा पनि हुने भएको छ। यो चलचित्रलाई प्रदीप शाहीले निर्देशन गर्दैछन्। यो चलचित्र अन्तरिक्ष यात्रा कथामा आधारित रहने प्रदीप खड्काले बताएका छन्। यो चलचित्रको अहिले सेट निर्माण भइरहेको छ। दर्शकबिन, चलचित्र एक्लोको छायाङ्कन सकेपछि अभिनेता प्रदीप खड्का हिन्दी र नेपाली भाषामा निर्माण हुन लागेको अर्को मेगा प्रोजेक्ट चलचित्र ऐरीको छायाङ्कनमा जोडिएका छन्। यो चलचित्रलाई नेपाल र भारतमा छायाङ्कन गरिने भएको छ। यो चलचित्रको छायाङ्कन आगामी माघ फागुनसम्म प्रदीपले सम्पन्न गर्ने बताएका छन्। दर्शकबिन, यो वर्षको अन्तिमतिर निर्देशक मिलन चाम्सको निर्देशनमा चलचित्र लिलीबिली 2 को काम गर्ने प्रदीपले बताएका छन्। यो चलचित्रको अहिले स्क्रिप्ट लेख्ने काम भइरहेको छ। निर्देशक मिलन चाम्सले चलचित्र एन्जिलाको रिलिजसँगै चलचित्र लिलीबिली 2 को छायाङ्कन सुरु गर्नेछन्। लिलीबिलीमा मुख्य नायक भएकाले पनि लिलीबिली 2 मा अभिनेता प्रदीप खड्का जोडिएका हुन्। यो चलचित्रको आगामी जेठसम्म छायाङ्कन सक्ने लक्ष्य यसका निर्देशक मिलन चाम्सको छ। लिलीबिलीपछि उनले सुदर्शन थापाको नाम घोषणा गर्न बाँकी नयाँ चलचित्रमा पनि नायकको रूपमा अभिनय गर्नेछन्। यो चलचित्रको आगामी जेठ असारमा छायाङ्कन हुन सक्ने नायक प्रदीप खड्काको भनाइ छ। यसपछि यी चलचित्रको स्वराङ्कन तथा प्रचार प्रसारमा आबद्ध हुने र केही नयाँ चलचित्र रिलिज भएपछि मात्र थप नयाँ चलचित्रमा जोडिने प्रदीपले बताएका छन्। दर्शक पनि यसरी अहिले प्रदीप खड्कासँग 6वटा नयाँ चलचित्र छन्। अर्का नायक अनमोल केसी र प्रदीप खड्काबीच एक प्रकारको राम्रै प्रतिस्पर्धा छ। अनमोलले एउटा मात्र चलचित्र जेरी अनटपमा काम गरिरहेका बेला प्रदीप खड्का भने 6वटा चलचित्रमा जोडिएका छन्। यसलाई अनौठो प्रतिस्पर्धाको रूपमा लिएको छ। दर्शकबिन प्रदीपलाई विदेशबाट पनि त्यत्तिकै धेरै नेपाली चलचित्रमा अभिनयको प्रस्ताव आएको छ। अमेरिकाबाट 3वटा, अस्ट्रेलिया र जापानबाट पनि एक एकवटा नेपाली चलचित्रमा शीर्ष भूमिकाको लागि प्रस्ताव आइरहेको, अमेरिकामा एकजना निर्देशित नेपाली चलचित्रमा शीर्ष भूमिकाको लागि उनलाई प्रस्ताव आएको रहेछ। अमेरिकामा एकजना निर्देशकले त मलाई 60 लाख रुपैयाँ पारिश्रमिक सोही भेटमै दिएर 2 वर्षपछि आफूलाई नयाँ चलचित्रको लागि पालो दिन पनि आग्रह गर्नुभएको थियो। स्क्रिप्ट फाइनल भएपछि त्यसै बेला सम्झौता गरौँला भनेर मैले सो पारिश्रमिक लिन मानिन। प्रदीपले भने नेपालमा पनि 2 वर्षपछि चलचित्रको लागि समय माग्दै अग्रिम पारिश्रमिक दिन आउनुहुने निर्माताहरू धेरै भएको पनि यी अभिनेताले खुलाए। दर्शकबिन प्रदीपले अब दिनमा चक्लेटी हिरो भन्दा पनि चरित्रलाई महत्त्व दिने बताएका छन्। हिरो भन्दा पनि चरित्रलाई मध्यनजर राखेर आफ्नो चरित्रमा डुबेर कलाकारको रूपमा काम गर्दा चलचित्रको अबको यात्रा दिगो रूपमा अघि बढ्ने यी अभिनेताको निष्कर्षमा आफूले पुगेको बताएका छन्। 4 वर्ष अघि अभिनेता निर्देशक अनुप बरालसँग 4 महिनाको विशेष अभिनय प्रशिक्षण लिएपछि चलचित्र प्रकाशमा हुम्लाको शिक्षकको रूपमा यी अभिनेता प्रस्तुत भए। सो चलचित्रबाट उनले प्रशस्त तारिफ बटुले। त्यसैगरी यसपटक चलचित्र पुजार सार्कीमा उनले मैते परियारको भूमिका निर्वाह गरे। यी दुई चरित्रका लागि दर्शकबाट पाएको मायाले पुलकित भएका प्रदीपले अब यस्तै चरित्रलाई महत्त्व दिने बताएका हुन्। दर्शकबिन प्रदीप खड्काको यो रिपोर्ट तपाईहरूलाई कस्तो लाग्यो? सही प्रतिक्रिया दिनुहोला। सो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँग रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। धन्यवाद।